हेर्नु यस्तो छ तिनधारे झर्ना। यसरी जानुपर्छ तिनधारे झर्नाको लागि। जङ्गलै जङ्गल घुमेर बाटो चिप्लै चिप्लो ठ्याक्कै पहाडभन्दा पनि नजिकै। सबै यात्रीहरू तिनधारे झर्ना हेर्नको लागि हिँडिराख्नु भएको छ। म पनि फर्स्ट टाइम आइरहेको छु होइन तिनधारे झर्नामा। यति धेरै दुःख त पाइएन बर्खा समयमा, अब यस्तै हो, हिलो बाटो त भइहाल्छ, नर्मल कुरा हो होइन। तपाईँलाई म माथि गइसकेपछि देखाउँछु सबै। यस्तो डाँडा छ हेर्नुहोस् गाइस होइन। आमामा झर्ना आउन पनि यस्तो काल कुदकुदाएर आउनुपर्छ जस्तो छ। हो तिनधारे झर्ना। मुलको पानी पानी खानु पऱ्यो यार थोरै। कुन तिनधारे हो यो? आमामा चिसो छ त। हेर्नुहोस् झर्ना चाहिँ ऊ त्यहाँ है। अब हामी पुगिसकिरहेको ऊ त्यहाँ। कहाँ रे? ऊ त्यहाँ। ल हामी पुग्दैछौँ है गाइस, भर्खर हामी तिनधारे पुग्न लागिसकेका छौँ। काठमाडौँदेखि बिहान हिँडेको हामी त्यही 10 बजे हिँडेको हो। हाल 2 बजे चाहिँ तिनधारे झर्नामा उपस्थित हुन पुगिसकेको छौँ। रमेश राज हमालको इन्ट्री हुन लागिसकेको छ। तपाईँको यो काभ्रेको तिनधारे झर्नामा जाने भन्ने कहिलेदेखिको प्लान थियो, आज धेरै दिनपछिको प्लानमा छुट्टी पाएर सक्सेस भइरहेको छु म होइन। त्यो झर्ना गएर तपाईँलाई सबै कुराहरू देखाउन चाहन्छु। अब झर्नामा मेरो टिकटकहरू बन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। बेलुका एक लाइक एक कमेन्ट गर्न चाहिँ नभुल्नु होला होइन। विक्रम चौधरी मेरो साथमा आउनुभएको, हेर्नुहोस् त चस्मा ऊ आमामामा स्मार्ट के स्मार्ट, नाइस चस्मा हो। हेर्दा चस्मामा फिदा हुने मान्छेहरू पनि छन् यहाँ। ल फाइनली झर्ना पुगियो हेर्नुहोस् है। हाइट आमामा।